त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु। यो सायद 6 वर्ष पुरानो होला, त्यही भएर एकदमै स्पेसल अट्याचमेन्ट छ कि। धेरै छैन होला, 200-300 भन्दा धेरै छैन। आज सेनिटरी प्याड, यो चाहिँ अब केटी मान्छे भएको कारणले गर्दाखेरि कतिखेर कहाँ युज हुन्छ थाहा नै हुँदैन होइन। अनि होटलमा बस्न जाँदाखेरि त्यहाँबाट चोरेको हुनसक्छ। जुन चाहिँ आइरहेको हुन्थ्यो, बिजी नै हुनुहुन्थ्यो होइन।
ब्याग चाहिँ तपाईँ पिक गर्न चाहनुहुन्छ?
एक्ट्रेस कसैको हेर्न चाह्यो भने चाहिँ प्रियङ्काको। Hello everyone, you are watching NEP TV Network. If you really like my video, then don't forget to like, comment and subscribe.
Namaste and hello everyone, this is me Yunita Khatri and you're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. र आज Unique Talk with Yunita मा पालो भइसकेको छ फेरि पनि झोलाभित्र के होला। सो आज हामीसँग हुनुहुन्छ निकै नै राम्री र चर्चित, अहिले एकदमै चर्चित हुनुहुन्छ होइन। आज झ्यानुकुटी लिएर आउँदै हुनुहुन्छ मङ्सिर 1 गते, उहाँ हुनुहुन्छ बेनिशा हमाल। So let's go and check out what we find on her bag. And yes, we have Benisha Hamal over here, so we are ready to check her bag. Namaste.
Namaste.
स्वागत छ तपाईँलाई नेप टिभीमा।
Thank you so much.
अनि अहिले केमा व्यस्तता?
प्रमोसनमा मुभी अब मङ्सिर 1 गतेबाट रिलिज हुँदैछ, सो दौडधुप भइरहेछ।
सो ट्रेलर त निकै नै राम्रो बनेको छ, लाइक कतिको राम्रो फिडब्याक्सहरू पाइराख्नु भएको छ?
एकदमै राम्रो पाइरहेको छु।
त्यो जुन त्यो हजुरले आलुवाला गर्नुभएको छ नि, एक्चुली मेरो लागि गरिदिनुहुन्छ कि?
तपाईँको लागि एकैछिन है। त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
Thank you so much. Okay, so let's go through the bag है अब चाहिँ।
ओके,
सो कुन लाइक ब्रान्डको ब्याग युज गरिराख्नु भएको छ?
I don't know कुन ब्रान्ड हो यो चाहिँ। खासमा मेरो दिज्जुको ब्याग हो कि, दिज्जुलाई कसैले गिफ्ट गरिसकेको, अनि मलाई चाहिँ एकदमै मन पर्यो। त्यति युज नगर्ने, दिज्जुलाई अलि सानो भयो कि, उहाँलाई चाहिँ धेरै सामान अट्ने खालको ब्याग चाहिने भएर उहाँले चाहिँ फेरि कसैले उहाँलाई गिफ्ट गरेको ब्याग चाहिँ मलाई गिफ्ट गर्नुभयो। ओके, फर्स्ट थिङ, यो मेरो स्कुटरको की एकदमै मैलो भइसकेको छ, चेन्ज गर्नुपर्ने बेला भएको छ, तर यो सायद 6 वर्ष पुरानो होला, त्यही भएर एकदमै स्पेसल अट्याचमेन्ट छ कि योसँग। अनि मोबाइल, मेरो यहाँ अर्को पनि मोबाइल छ, दुईवटा मोबाइल चाहिँ, किनभने यो चाहिँ म फोन उठाउनको लागि युज गर्छु होइन, यो चाहिँ नेट चलाउन। अनि फेरि मलाई त्यो एकदमै लेजी छु कि चार्ज गरिरहनलाई हुन्छ नि। अब तपाईँले मेरो मोबाइलमा देख्नुभयो भने पनि यसमा सकिसक्यो कि 25% भन्दा चार्ज छैन होइन। त्यो कारणले गर्दाखेरि पनि मैले दुईवटा मोबाइल बोक्नुपर्ने हुन्छ कि। यसमा चाहिँ सिम छैन, यत्तिकै नेट चलाउन, इन्स्टाग्राम, फेसबुक, ट्विटरको लागि चाहिँ यो युज गर्छु।
त्यसो भए हामीले बेनिशा हमाललाई चाहिँ अल्छी भन्दा पनि मिल्छौँ।
यो कुरामा चाहिँ म एकदमै अल्छी छु, चार्जरको कुरामा चाहिँ। यो चाहिँ चक्लेटको खोल मैले फाल्न बिर्सेछु। नर्मली डार्क चक्लेट चाहिँ राम्रो लाग्छ मलाई, सो यो 55% एबभको छ। यो पर्स, यो पनि मेरो दिज्जुकै पर्स हो कि, मलाई दिज्जुको सामानहरू एकदमै मनपर्छ। यसमा चाहिँ यो ढाकाको भयो होइन, नेपालमै बनेको। अनि यसमा सामानहरू पनि धेरै अट्छ कि, अब जस्तो मेकअपको किट पनि अट्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई ब्याग लान झ्याउ लाग्छ है, त्यो कारणले गर्दाखेरि चाहिँ कम्प्याक्ट अट्छ, त्यो भएर मैले चाहिँ यो ब्याग दिज्जुसँगबाट चाहिँ लिएको। र यसमा पनि देखाउनुपर्छ के के छ। मेरो मम्मी, मेरो ड्याडी, मेरो दिज्जु। मेरो दिज्जु चाहिँ म मेरो फुपू होइसिन्छ, फुपूलाई चाहिँ म दिज्जु भन्छु कि। अनि यसमा
सो बेनिशा हमाल सबै चिज आफ्नो दिदीको नै क्यारी गर्न रुचाउनुहुन्छ।
हजुर, धेरै मलाई मनपर्ने चिजहरू प्रायः दिज्जुले लिएर आइसिन्छ होइन। अब यस्तो चाहिहालेको छ, कुनै चिज मन पऱ्यो, दिज्जुलाई मन परेर लिएर आइसकेको छ भने पनि म ल्याइदिन्छु कि। एटिएम अनि मेरो कार्डहरू, ब्लू बुक, इभन नागरिकता सबै नै छ यहाँभित्र।
कति क्यारी गर्नुहुन्छ?
आज चाहिँ धेरै छैन, म कार्ड बोक्ने भएको कारणले गर्दाखेरि म धेरै झिक्दिनँ कि, जति चाहिन्छ जहाँ चाहिन्छ त्यसको लागि सर्टेन अमाउन्ट मात्रै झिक्छु। अनि अहिले त धेरै छैन होला, 200-300 भन्दा धेरै छैन आज, किनभने झिक्नुपर्ने बेला भएको छ। अनि सेनिटरी प्याड, यो चाहिँ अब केटी मान्छे भएको कारणले गर्दाखेरि कतिखेर कहाँ युज हुन्छ थाहा नै हुँदैन होइन। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने मलाई डेटै थाहा हुँदैन कि कतिखेर हुन्छ भन्ने नै। अनि किनभने त्यो अब त्यो पिरियडको बेलामा प्रब्लम हुन्छ नि, पिएमएस, त्यो नहुने कारणले गर्दाखेरि पनि, थाहा नहुने कारणले गर्दाखेरि पनि, अनि प्लस मैले एकदमै दुःख पाएको छु कि पहिला पहिला आफूलाई चाहिँदाखेरि ब्यागमा नहुने, अनि माग्दाखेरि पनि अब त्यो अभाइलेबल नहुने, किन्न जाँदाखेरि पनि ठाउँ नजिकै नहुने, त्यो कारणले गर्दाखेरि आफूलाई भएन भने पनि अरूलाई युज गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सेनिटरी प्याड, इयरफोन। अब एकदमै कहिलेकाहीँ तपाईँ डिस्टर्ब हुन चाहनुहुन्न कि, अनि कहिलेकाहीँ कसैको कुरा सुन्नु मन लागेन वा यत कुराहरू हुँदैछ भने पनि कानमा हेडफोन लगायो, गीत सुन्यो अर जे मन लाग्छ त्यही गर्यो कि। अनि रोज मेरो लरेलको यो, अनि यो एसेन्स, वाइट एसेन्स भयो, मेकअप गरिसकेपछि पछि टचअप गर्ने होइन, यसले चाहिँ अलिकति ब्राइट बनाउँछ फेस।
आज ब्राइट देखिनु भएको पनि यही हो रिजन?
हो, यो चाहिँ म इभन फाउन्डेसन नलाएको बेला पनि सनब्लक लगायो भने पनि लगाउँछु कि। तपाईँले नर्मली सेल्फीहरू त लिइहाल्नुहुन्छ होइन, सेल्फीमा पनि राम्रो आउँछ कि यसले। अनि यो म्याट पाउडर लरेलको, यो बिना चाहिँ म बाँच्न सक्दिनँ, एकदमै ओइली छ मेरो फेस, सो
मान्छे खाना बिना बाँच्न सक्दैन, हजुर यो बिना बाँच्न सक्नुहुन्न।
यो बिना चाहिँ बाँच्न सक्दिनँ म। अहिले पनि टचअप गर्ने बेला भयो एकछिन है, म टचअप गर्छु, हेरिहालौँ म अलिअलि। अनि यो ब्युटी ब्लेन्डर, यो चाहिँ फाउन्डेसन लगाएपछि तपाईँले फेसमा ब्लेन्ड गर्नको लागि फाउन्डेसन, कन्सिलर।
कुन चाहिँ ब्रान्डको यो?
यो चाहिँ एक्ज्याक्टली फिटमीको, यो दुइटै फिटमीको हो।
फिटमीले फिटै गरिरहेछ हजुरलाई,
हजुर, मलाई एकदमै फिट गरिरहेको छ। यसमा चाहिँ म कन्सियस न, यो कन्सिलर लिँदाखेरि चाहिँ मलाई मेरो यो सेडको लागि, मेरो फेसको लागि चाहिने सेड चाहिएको थियो। सो मैले तिन चारवटा हेरेको थिएँ, उठाउँदाखेरि फिटमीकै परेछ। तर एक्ज्याक्टली फिटमीको लिन्छु भनेर चाहिँ लिएको होइन,
बट लाइक सुट भइरहेछ।
सुट भइरहेछ हजुर। अनि यो लिप ग्लास न्युड कलरको, यो आइलाइनर भयो। अनि यो गसको लिपस्टिक जुन मैले अहिले लगाइरहेको छु। यो चाहिँ लिप बाम, यो बिना पनि म बस्न सक्दिनँ किनकि मेरो लिप्स चाहिँ एकदम डिहाइड्रेटेड भइरहेको हुन्छ कि, अनि टाइम टु टाइम टचअप चाहिन्छ मेरो लिप्सलाई। सो भिटामिन ई बडी सपको प्लस SPF 15 पनि छ यसमा। यो चाहिँ म राति दिउँसो जतिखेर हुन्छ, इभन म राति सुतेर उठेको छु भने पनि लिप बाम भनेर सम्झिने हो कि। सो यो चाहिँ स्याचेट टीको, तपाईँ अब जहाँ जानुहोस् होइन, अहिले त चिसो मौसम लाग्दैछ, सो तातो पानी जहाँ पनि अभाइलेबल हुन्छ, डिप गर्यो खान सक्नुहुन्छ। मलाई सुगर मन पर्दैन, सो यसले काम गर्छ
रहेको छ यो चाहिँ।
हजुर। अनि एक्रान एक्वा जेल, यो चाहिँ SPF 30 sunscreen, यो एकदमै लाइट छ, यो पनि मस्ट निडेड। जतिखेर पनि मसँग यो चाहिँ तिन चारवटा नै छ कि छुट्टै छुट्टै ब्यागमा, जुन ब्यागमा भए पनि कहिलेकाहीँ मिसप्लेस भइरहेको हुन्छ, सो अर्को ब्यागमा हेऱ्यो भने थाहा पाइहालिन्छ।
I mean दुई तिनवटै किन्नुहुन्छ किन्ने बेलामा?
अनि हजुर, यो सस्तो पनि छ, त्यति महँगो पनि छैन होइन, त्यो कारणले गर्दाखेरि अगाडि नै तिन चारवटा लिएर राखेको मैले। यो चाहिँ ब्रस ब्लसको लागि। यो चाहिँ फिस ओइल, यो एक्ज्याक्टली सुपर ओमेगा 3 रहेको छ। यो म चाहिँ जिम रेगुलर जाने कारणले गर्दाखेरि जस्तो मसल लुज भइरहेको हुन्छ, अनि मस्ट वुमनलाई चाहिँ मस्ट निडेड भन्छ क्या ओमेगा 3, दिनको 3 पटक खाने गर्छु, सो मिस नहोस् भनेर चाहिँ मेरो ब्यागमै हुन्छ। यो अलिकति पोर्टेबल पनि छ है, त्यो कारणले गर्दाखेरि। ए यहाँ कर्नरको पकेटमा चाहिँ रहेछ। यो चाहिँ coffee, Nestle coffee, sugar plus milk यसमा एड भएको हुन्छ, सबैलाई थाहा छ होइन। मैले यो चाहिँ खासमा I don't know, I don't remember मैले कहाँबाट लिएर आएको हो, सायद कुनै होटलमा बस्न जाँदाखेरि त्यहाँबाट चोरेको हुनसक्छ मैले।
हुनसक्छ कि हो नै?
हो नै, किनभने म नर्मली यो कफी सपबाट त मैले उठाएको होइन यो होइन, सो प्रोभाब्ली दुबईको प्रोग्राममा ओर कुनै होटलमा जाँदाखेरि चाहिँ लिएको हुनसक्छ, तर मैले चाहिँ यो चोरेको। लेन्स बक्स, मैले अहिले लेन्स युज गरिरहेको छु, सो मलाई चाहिन्छ।
लेन्समा कतिको कम्फर्टेबल हुनुहुन्छ?
एकदमै कम्फोर्टेबल छु, मलाई यादै हुँदैन मैले लेन्स लगाइरहेको छु भन्ने नै, युज टु भइसक्यो। अनि यो रबर, केटी भएपछि यो कतिखेर कहाँ चाहिन्छ भन्ने नै थाहा हुँदैन, तर खोज्दाखेरि चाहिँ पाइँदैन।
किनिहाल्नुपर्छ। अनि
हजुर, किनिहाल्नुपर्छ। अनि पेन लास्टमा। अरू
लाइक पेन त बोक्नु भएको छ, तर केमा लाइक लेख्नुहुन्छ?
यतिकै पनि चाहिरहेको हुन्छ, केही न केही हुन्छ नि। अब कहिलेकाहीँ मोबाइलमा नर्मली म नोट्स राख्दिनँ कि मोबाइलमा, अनि इभन कसैले फोन गरेर नम्बर टिप्यो भने अगाडि कागज छ या हातमै लेख्न पनि चाहिन्छ। यो चाहिँ मोस्ट निडेड नै जस्तो लाग्छ मलाई चाहिँ। सो मेरो ब्यागमा केही पनि छैन अब।
सो यहाँभरिको प्रडक्टमा चाहिँ कुन चाहिँ चाहिँ एकदमै ह्यान्डी लाग्छ हजुरलाई?
I think mobile.
अनि मोबाइल बाहेक?
मोबाइल बाहेक चाहिँ गग है,
ए साँच्ची, गग त हामीले मिस आउट गऱ्यौँ।
गग चाहिँ यो ब्यागबाट नै झिकेर बाहिर राखेको अघि लगाउँदाखेरि।
You can wear
I can wear है। Okay, how am I looking?
gorgeous always.
Thank you, thank you so much.
यहाँभरिमा कुन चाहिँ तिनवटा प्रडक्ट चाहिँ तपाईँ त्यो बिना बाँच्न सक्नुहुन्न? As you have already mentioned होइन, त्यो बाहेक।
त्यो बाहेक चाहिँ यो दुईवटा त भइहाल्यो। यो बाहेक चाहिँ सेलफोन अनि पर्स
ओके,
अनि सनस्क्रिन, यो दुईवटा बाहेक।
लाइक को तिनजना मान्छे चाहिँ तपाईँलाई आफ्नो ब्यागमा राख्न चाहनुहुन्छ?
मेरो मम, दिजु अनि फिल्म इन्डस्ट्रीबाट एकजना है त, सौगात मल्ल, किनकि उहाँ अहिले प्रमोसनमा हिँडिराख्नु पर्ने भएको छ होइन, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ उहाँको काम परेर आउनुहुन्न, ब्यागमा भयो भने त जतिखेर मन लाग्यो निकाल्न मिल्यो नि त, त्यो कारणले।
ओके, सो प्रमोसनभरि चाहिँ सौगात मल्ल, नत्र भए चाहिँ
नत्र भए अरू कोही अप्सनमा राखौँला। अहिलेलाई चाहिँ मुभी रिलिज नभइन्जेलसम्म चाहिँ सौगात मल्ल।
okay, you can see the banner as well. यता ब्यानर पनि देख्न सक्नुहुन्छ, उहाँले चाहिँ सौगात मल्ललाई उठाउनु भएको। यहाँ चाहिँ हामीले बिल्कुलै अपोजिट लाइक सेक्सन देखिरहेछौँ होइन। अब लाइक केटाहरूले चाहिँ केटीलाई उठाउनु पर्नेमा हजुरले उठाउनु भएको छ उहाँलाई होइन। सो कतिको गाह्रो भयो त्यो कुरा?
त्यति गाह्रो भएन मलाई त, मेबी म क्यारेक्टरमा भएर पनि होला होइन। र यतिखेर चाहिँ मैले अलिकति वेट पुट अन गरेको थिएँ, प्लस म जिम पनि रेगुलर गइरहेको थिएँ कि त्यो कारणले गर्दाखेरि पनि स्ट्रेन्थ थियो। र पछि इभन प्रेस रिलिजको टाइममा पनि हामीलाई पत्रकारज्यूहरूले भन्नुभएको थियो उठाउनु भनेर, त्यतिखेर पनि नर्मल्ली 1 मिनटसम्म चाहिँ उठाएको हो, त्यस्तो गाह्रो चाहिँ लागेन।
ओके, सौगात मल्ललाई चाहिँ लाइक जसले पनि उठाउन सक्छ भनौँ न त्यसो भए।
जसले पनि चाहिँ उठाउन सक्दैन होइन, मालतीको जस्तो स्ट्रेन्थ चाहिँ हुनुपर्छ।
लाइक जुन हामीले यो पोस्टर देखेको छौँ झ्यानकुटी, यसको नाम चाहिँ किन झ्यानकुटी राखेको? It's kind of funny. आजकल नेपाली फिल्मी इन्डस्ट्रीमा चाहिँ एकदमै फन्नी फन्नी नेमहरू हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ।
I think it's related to marriage अनि कपल, त्यो कारणले गर्दाखेरि पनि हो। झ्यानाकुटी भनेको चाहिँ बिहेसँग रिलेटेड छ कि, अनि बिहे भन्ने बित्तिकै कपल पनि आउँछ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मुभीको थिमलाई चाहिँ मिलेर चाहिँ झ्यानाकुटी। प्लस हामीले तिन चारवटा नाम सेलेक्ट गरेको थियो अगाडि, तिन चारवटा नाममा चाहिँ सबैभन्दा बेस्ट झ्यानाकुटी भयो, अनि मुभीको स्टोरीलाई पनि रिलेट गर्ने भएको हुनाले चाहिँ झ्यानाकुटी।
सो सौगात मल्लसँग हजुरको फर्स्ट टाइम वर्कआउट गर्नुभएको थियो होइन, सो कतिको रमाइलो भयो, उहाँको के चाहिँ एकदमै मन पर्यो हुन्छ नि?
हजुर
अब एज we know उहाँ एकदमै रिलेसनमा अहिले बन्दित हुनुहुन्छ भनेर, अब त्यो पनि हजुरले अलिकति रिभिल गरिदिनु पऱ्यो यहाँबाट।
हजुर, यो रियाक्सन मात्रै थियो है।
ओके,
हजुर, उहाँसँग काम गर्दा फर्स्टमा चाहिँ मलाई अलिकति गाह्रो होला जस्तो लागेको थियो, किनकि अलि रिजर्भ क्यारेक्टर हुनुहुन्छ नि त, अनि मेरो अब अपोजिटमा हुनुहुन्छ श्रीमानको क्यारेक्टर गरिराख्नु भएको छ, खुल्ने हो कि होइन भनेर चाहिँ टेन्सन भइरहेको थियो कि मलाई। तर जब वर्कसप स्टार्ट भयो, उहाँ यस्तो हेल्पफुल, सपोर्टिभ, कोअपरेटिभ एक्टर हुनुहुँदो रहेछ होइन, त्यसले गर्दाखेरि मलाई अझ काममा धेरै हेल्प भयो कि इभन मेरो सिनहरू बेटर भयो जस्तो पनि लाग्छ। काम गरिन्जेलसम्म मोटिभेट पनि भएँ म।
उहाँ रिलेसनमा पनि हुनुहुन्छ होइन, कतिको फोन आउने, कतिको डिस्टर्ब हुने, त्यस्तो चाहिँ केही भयो कि भएन काममा?
हजुर,
अनि एउटा केही सेक्रेट पनि हजुरले खुलाइदिनुपर्छ जुन नेप टिभीबाट।
ओके, फोन चाहिँ आइरहेको थियो,
ओके,
फोन चाहिँ आइरहेको हुन्थ्यो, बिजी नै हुनुहुन्थ्यो होइन। अनि सेक्रेट उहाँको मलाई त कसरी थाहा हुन्छ र?
होइन, त्यही पनि लाइक सँगै वर्कआउट गर्दा केही न केही कुरा त हुन्छ नि, अब हामीले पत्ता लगाउन सक्छौँ या देख्छौँ पनि सँगै काम गर्दाखेरि।
त्यो त्यो मलाई चाहिँ थाहा भएन है। अस्तिको इन्टरभ्यूमा निशादीले चाहिँ के भन्नुभएको थियो भने क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ उहाँ नुहाउनु पनि नुहाउनु हुन्थेन अरे कि, त्यो चाहिँ सायद सिक्रेट होला, नुहाइदिँदा पनि ननुहाइदिने रे होइन। त्यो मैले भनेको मेरो स्टेटमेन्ट होइन, मैले यो स्टेटमेन्ट चाहिँ निशादीबाट बरो गरेको।
ओके, सो एकदमै फन नै भयो भनौँ न झ्यानागुटीको सुटिङमा।
हजुर,
कति मन्थ लाग्यो यो?
1 मन्थमै सकियो, त्यस्तै अराउन्ड ओभरअल 35 डेजमा।
Okay, so let's go through the bag section अब होइन, ब्याग पार्टतिर जाउँ। तपाईँ कसको ब्याग चाहिँ अब फिल्म इन्डस्ट्रीकै कुरा गरौँ, फिल्म इन्डस्ट्रीको लाइक अब एक्ट्रेसहरूकोबाट चाहिँ कसको ब्याग चाहिँ तपाईँ पिक गर्न चाहनुहुन्छ?
एक्ट्रेस कसैको हेर्न चाह्यो भने चाहिँ प्रियङ्काको।
प्रियङ्का कार्की।
एकपटक मैले उसँग काम गरेको थिएँ, असिस्ट गरेको थिएँ उसले गरेको भिडियोमा चाहिँ, डिरेक्टरलाई चाहिँ असिस्ट गरेको थिएँ पोखरामा होइन। उसको ब्याग चाहिँ यति ठुलो थियो कि, अनि त्यो ब्यागभित्र चाहिँ के के होला भन्ने चाहिँ मलाई जान्न इच्छा छ।
No, what I mean is तपाईँले चाहिँ लाइक उहाँको ब्यागमा चाहिँ आफ्नो कुरा पनि पाएला है, हुन्छ नि, आफूले राख्ने चिजहरू जुन तपाईँले डेली क्यारी गर्नुहुन्छ, उसको ब्याग भयो भने चाहिँ I can be easily happy के, लाइक सर्भाइभ गर्न सक्छु टाइपको चाहिँ कसको? उहाँकै, प्रियङ्का कार्कीकै?
मलाई त लाग्छ फिल्म इन्डस्ट्रीमा सबैजना एक्ट्रेसहरूको जसको ब्याग पिक गऱ्यो भने नि यति चिज चाहिँ हुन्छ होइन। अझै मलाई मसँग जति चिजहरू छैन नि त्यो ब्याग उहाँहरूको ब्यागमा भेट्टाउँछु जस्तो लाग्छ कि। सो मैले आफ्नो ब्याग नलिकन बरु अरूकै ब्याग प्रिफर गर्छु म चाहिँ।
एउटा लाइक नाम पिक गर्नु पऱ्यो भने चाहिँ भनौँ न, अब कसको ब्याग चाहिँ चोर्न चाहनुहुन्छ भनौँ न।
ब्याग चोर्न वर्षा राउतको ब्यागमा चाहिँ धेरै चक्लेट हुन्छ कि, त्यो कारणले गर्दाखेरि धेरै चक्लेट प्लस मैले एउटा हेरेको थिएँ उसको धेरै लिपस्टिक के, कस्मेटिक चाहिँ धेरै हुने कारणले गर्दाखेरि चाहिँ वर्षा राउत।
तपाईँले आफ्नो ब्याग चाहिँ सम्हालेर राख्नु जब उहाँ आउनुहुन्छ हजुरको अगाडि। So let's go through the end of the section.
पैसा पनि धेरै बोक्छ वर्षाले, त्यो कारणले गर्दाखेरि पनि मैले हेरेँ पैसा पनि टन्नै बोकिरहेको हुन्थ्यो उसले पर्समा।
So हामी ब्याग सेगमेन्ट्सको त एन्डतिर आइसकेका छौँ होइन। हामीले धेरै चिजहरू देख्न सक्छौँ जुन एकदमै प्राइभेट हुनुपर्ने केटीहरूको, त्यो चिज पनि उहाँले आज एकदम खुलासा गरिदिनु भएको छ। फिल्ममै छौँ होइन। अब हाम्रो सेगमेन्ट्स रहेको छ एउटा फनी सेगमेन्ट्स, त्यसमा चाहिँ तपाईँले लाइक एकदमै जुन गीतमा तपाईँले हाँस्नुभएको छ त्यसरी नै हाँसेर देखाउनु पर्ने छ यसमा चाहिँ।
तिमीलाई सानीमा त्यसमा एकदम धेरै कमेन्ट कसरी हाँसेको भन्ने कमेन्टहरू पनि आइरहेको छ, त्यो चाहिँ फिल्म हेरेपछि चाहिँ थाहा पाउनुहुन्छ। ओके, आइल ट्राई है त।
ओके, हामीले पोस्टरमा देख्न सक्छौँ होइन उहाँको त्यो एकदमै डेयरिङ लुक, सो त्यो एउटा पनि गरेर देखाइदिनु नि एकदमै।
यताबाट गर्नुपर्ने छ
यो लाइक यसमा चाहिँ किन रिसाएर हुन्छ नि, के थियो यो पार्ट चाहिँ?
जस्तै अलिकति हाइपर क्यारेक्टर छ कि, not exactly short temper but hyper. अनि यसको थिम अनुसार चाहिँ लाइक हस्बेन्डलाई डोमिनेट गरेर राखेको जस्तो देखाइएको छ होइन, त्यो कारणले फिल्मकै थिम अनुसार चाहिँ गरिएको हो।
अनि ट्रेलरमा चाहिँ काइन्ड अफ अब हामीले त धेरैवटा ट्रेलरहरूमा हेर्दाखेरि चाहिँ या रिलेटेड हुन्छ नि, सोसल्ली रिलेटेड हेर्दाखेरि नै छोरीहरूलाई चाहिँ लाइक डोमिनेट गरेर छोराहरूलाई चाहिँ उ गरेर हुन्छ नि, मलाई छोरा चाहियो भन्ने हुन्छ, तर यो ट्रेलरमा चाहिँ हामीलाई छोरी नै, मलाई छोरी नै चाहियो भने त्यसको चाहिँ लाइक अलिकति खुलासा गरिदिनु न।
किनभने अलरेडी छोरा भइसकेको छ नि त, त्यही भएर यो थप्पड चाहिँ छोरी पाएर देखा भन्ने डायलगमा होइन, छोरा भइसकेछ भन्छ नि मान्छेलाई एउटा छोरा एउटा छोरी होस् भन्ने, त्यो कारणले गर्दाखेरि।
ए okay, so we are at the end of this segments Unique Talk with Yunita. So कस्तो लाग्यो हजुरलाई अल ओभर?
रमाइलो लाग्यो एकदमै।
लाइक it's मलाई अभियसली मलाई एकदम रमाइलो लाग्छ किनभने सबैजनाको ब्याग हेर्न पाउँछु होइन, स्पेसली हजुरकोमा अलिक युनिक चिजहरू देख्न पाइयो, टोक्ला टी एन्ड कफी या चक्लेटको खोल जुन चक्लेट छैन,
तपाईँलाई कस्तो लाग्यो? हजुर, लाइक चक्लेटको खोल। अनि मलाई यतिकै फाल्नु मन चाहिँ लाग्दैन कि जहाँ पायो त्यहीँ, त्यो कारणले गर्दाखेरि आज चाहिँ अलिक कम रहेछ फोहोर मेरो ब्यागमा।
सफा गरेर आउनुभएको थियो।
सफा गरेर आएको थिएन, सफा गरेर आएको भए यो पनि फाल्थ्यो होला सायद।
And next is like coffee, नेस्लीको या चोरीको कफी एन्ड लाइक यस्तै धेरै प्रडक्ट।
चोरीको cup
अनि स्पेसली गर्ल्सहरूको लागि एडभाइस, यदि तपाईँहरूलाई सेल्फी राम्रो खिच्न मन छ भने चाहिँ।
white essence, not exactly selfie राम्रो खिच्नलाई, तर I don't know बानी परिसक्यो कि मलाई चाहिँ लास्टमा मेकअप सेकअप गरिसकेपछि यो लगाएपछि चाहिँ त्यो कस्तो हुन्छ भने साइकोलोजिकली पनि ओके यो लगायो भने चाहिँ राम्ररी देखिन्छु भन्नेवाला बानी परेकोमा।
So anyways, thank you so much र तपाईँको फिल्मको लागि बेस्ट अफ लक। अभियसली प्रिमियरमा आउनेछौँ र फेरि यसरी इन्टरभ्यू लिनेछौँ।
हस्, thank you so much.
Thank you.